रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट, देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रो आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए। रुपन्देहीको उपनिर्वाचनमा छ, त्यहाँ जम्मा 1 मिनट लाग्छ बुवाआमा। रुपन्देहीका बुवाआमालाई म आह्वान गर्न चाहन्छु, 1 मिनट लाग्छ हजुर, 1 मिनट। मतपत्र समातेर त्यो स्वस्तिक छाप लगाएर ट्याक्क बाक्सामा हाल्न 1 मिनट लाग्छ। त्यो हतियार रुपन्देहीको आम नागरिककोले पड्काउने त्यो 1 मिनटको हतियारले यिनीहरूको मनमा घन्टी होइन ढ्याङ्ग्रो ठोक्छ कार्तिकमा, हेर्नु होला।
ढ्याङ्ग्रो ठोकिन्छ। अनि अब तपाईँहरूले एउटा के कुरा आइरहेछ भने तपाईँले यो बडो राम्रो सिस्टम त लिएर आउनुभयो, तर यो यसमा पो एकजना उम्मेदवारी थियो र सहज भयो। अब 84मा यत्र चाहिँ नि 275 जना प्रतिनिधि उठाउनु पर्ने हुन्छ, कसरी सम्भव छ प्राइमरी इलेक्सन गर्ने, यत्रो सिस्टम गर्ने?
गजबसँग सम्भव छ, गजब। म भनौँ है त, पार्टी स्थापना हुँदा कति सदस्य थियौँ केन्द्रीय सदस्य?
21 जना।
21 जना। हामी चौथो दल मात्रै भए होइन, 84मा त हजुर सङ्ख्या पुर्याउँछौँ पुर्याउँछौँ भने जति सङ्ख्या पुर्याउँछौँ भनिसकेपछि देशभरिबाट यसरी अनुभव सहितका खारिएका माझिएका साथीहरू आउँदै गर्दा हामीले जनप्रतिनिधि चयनका लागि प्रयोग गरेको यो अभियान, यो अहिलेको प्रयोगको यो विधिका लागि काम गर्ने टिम पनि त ठुलो बन्छ, काम गर्ने परिवार ठुलो बन्दैछ नि, परिवार ठुलो बन्दैछ। सदस्यताहरू दैनिक 1200-1500 सदस्यताहरू भरिराखेका छ। अनुभवले खारिएका साथीहरू जोडिराख्नु भएको छ। तपाईँ आज संसार कहाँ पुगिसक्यो, हामीले यी जनप्रतिनिधि छान्नको लागि अहिले गरेको विधिलाई प्रयोग गर्नलाई त्यत्रो गाह्रो, उनीहरूलाई गाह्रो लाग्यो हो नि।
तर तपाईँहरूले डिजिटल माध्यमबाट गर्नुभएको छ, अब सरकारले डिजिटल माध्यम बन्द गर्दैछ, फेसबुक, युट्युब लगायतकालाई, टिकटक लगायतकालाई चाहिँ घेरामा लिँदैछ सरकारले।
सक्दैन, सक्दैन, सक्दैन,
सक्दैन।
जे बन्द गर्नुपर्ने थियो बन्द नगर्ने, जे बन्द गर्नु नहुने थियो त्यो बन्द गर्ने।
सक्दै सक्दैन, सक्दैन। यो अनेक बहाना, यत्रा वर्षसम्म तातो नलागेको, यत्रा वर्षसम्म तातो नलागेको विषय अहिले किन तातो लागिराखेको छ? यो कारण के हो भने युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप, त्यो हस्तक्षेपले पारेको प्रभाव, त्यो हस्तक्षेपले जन्माएको नयाँ दल, त्यो हस्तक्षेपले मत परिवर्तन भएको 12 लाख मत यिनीहरूबाट यिनीहरू तिलमिलाएको उपज हो। सक्दैनन्, गऱ्यो भने खोल्छौँ हामी।
एउटा अन्तिम प्रश्न, आज निर्णायक यो दिनमा चाहिँ नि जसरी सभापति लामिछानेलाई कारागारमा गएर 9 जना आकाङ्क्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट, देउवालाई भेट्न बुढानीलकण्ठ जाने हो र, प्रचण्ड भेट्न खुमलटार जाने हो र? जाने आफ्नो नेता जहाँ हुनुहुन्छ त्यहीँ जाने, रवि दाईलाई भेट्न हाम्रो आकाङ्क्षीहरू त्यही भएर आफ्ना नेता भेट्न गए भयो।
उहाँले केही सन्देश दिनुभएको छ तपाईँलाई?
म थिइनँ, अलि अगाडि भेटेको थिएँ।
होइन, यो माने पार्टीको अब यो विधिलाई अब कसरी हुन्छ भन्ने कुरा तपाईँहरूको छलफल भयो होला नि त।
यसलाई अरू जस्तो कतिपय सन्दर्भमा परिमार्जन केही गर्न पर्ला, यी अनुभवहरूले परिमार्जन गर्ने सन्दर्भमा हामीले परिमार्जन गर्दै लगेर मैले भनिहालेँ नि, जनप्रतिनिधि मात्रै छान्ने होइन, आम नागरिकले अब उम्मेदवार पनि आम नागरिकले छान्ने, बुढा नीलकण्ठले छान्ने होइन,
बालुवाटारले तान्ने
बालुवाटारले छान्ने होइन, खुमलटारले छान्ने होइन, कता कता बालकोटले छान्ने होइन।
बालकोट
अनि गोजीमा लिएर गयो, उहाँ उम्मेदवारीका लाइनमा 7 जना बसिया छ, अनि टिकट कसको रे कसको रे त्यो त्यहीँ त्यहीँ कन्फ्युज भएर जात्रा मचाएर अनि एकजना को हो इमानको मान्छेलाई निलो बनाएर, क्षमतावानलाई निलो बनाएर होइन, हाम्रा हेर्नुहोस् 9 जना उहाँहरूलाई यो प्रक्रिया सबै एकजना जो उठे पनि रूपन्देही हाम्रो के कुरा गर्नुभयो, जो उठे पनि, जो उठे पनि हो यसरी गर्ने।
घन्टी बजे, घन्टी बज्छ,
अब
मधेसमा अलिक कमजोर छ भन्छ,
छैन, छैन।
कमजोर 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 भएको ठाउँलाई बलियो बनाउनलाई त हो नि यो सबैजना यसरी आज पार्टी अफिसमा पार्टी प्रवेश भएको। कमजोर त 3 वर्ष, 72 वर्षको जस्तै सङ्गठन चाहियो तपाईँलाई, बन्छ? तपाईँ सक्नुहुन्छ? बनाउँदैछौँ त, जम्मा 3 वर्ष पुगेर यति महिना आयो। यो बिचमा भएको यत्रा 40 लाख हस्ताक्षर देख्नु भयो होला नि, यो आकर्षण देख्नु भयो होला नि, बनेको छ।
भनेको मधेसको भूमिबाट घन्टी सिंहदरबारसम्म पुग्छ।
पुग्छ पुग्छ। मैले मधेसका भूमि चारेको छु। गाउँ धनुषा थिएँ, कोर गाउँमा पुग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएर वडा स्तरको कार्यक्रममा धनुषाको एउटा कार्यक्रमको भिडियो तपाईँलाई चाहिन्छ भने म बेलुका पठाइदिन्छु, कस्तो थियो आकर्षण, कति थियो नागरिक।
Thank you so much, thank you so much.
Thank you.
Kali नदीको पूर्वीय भाग सबै नेपालको भूभाग हो र काली नदीको अहिले उत्पत्तिमा जुन विवाद गरिएको छ, हाम्रो नेपालको एउटा पोजिसन चाहिँ लिम्पियाधुराबाट आएको नदी नै हाम्रो हो।
यहाँ मेरो हात राखिदिनु। मेरो हात नानी हुन नदिनु नि त।
यो लिपुलेखतिरबाट बगेको र त्यो सिमानामा गरिएको अलिकति परिवर्तनहरूलाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ र तर यसको समाधान गर्ने विधि चाहिँ संवाद नै हो। प्रामाणिक दस्तावेजका आधारमा हामीले एकदम बसेर फर्मल च्यानलहरूबाट नै कुरा गर्नुपर्ने हुन्छ। र चीन पनि यसमा पछिल्लो समय मिसिएको हुनाले लिपुलेक मार्फत इन्डिया चाइनाको ट्रेडलाई सुचारू गर्ने भनेर बोलिसकेका हुनाले मलाई लाग्छ चीनसँग पनि यो त्रिपक्षीय चाहिँ डायलग गर्नको लागि प्रधानमन्त्रीले अग्रसरता लिनुहुन्छ कि हुँदैन भन्ने होइन, लिनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग।
अनि जस्तै कि यो विवादको जस्तै कि थोरै।
ल अब एउटा भन्नुभएको थियो, अब सकियो सकियो है, ल ल हस्।
कतै सार्वजनिक कार्यक्रममा बोलेको वाक्य मैले सम्झिएँ, देशमा कुनै युवा तयार भएनन् प्रधानमन्त्री पदको लागि भनेर भन्दै हुनुहुन्थ्यो। उहाँको उमेर जोडेको 35 दुना 70 गर्दा पनि नभ्याउने अवस्था रहेछ भनेपछि दुई युवा कार्यकाल पनि उहाँले व्यतीत गरिसक्नु भएको अवस्था छ।
अझै गरिसक्नु भएको छ।
त्यसैले म आफूले आफूलाई युवा र भोलि आउन सक्ने सबै सम्भावित प्रश्न र भनौँ न राष्ट्रमा आउने जुनसुकै सङ्कटलाई पनि मैले समाधान गर्न सक्नुपर्छ भनेर मैले आफूलाई अगाडि लिएर हिँडेको छु। अब हेरौँ कस्तो हुन्छ मेरो राजनीतिक यात्रा पनि हेर्नु पनि मलाई मन छ र तपाईँहरूलाई
रुपन्देही 3 को उपनिर्वाचन तपाईँहरूलाई दुवै दृष्टिकोणले, तपाईँलाई र पार्टी, समग्र पार्टीले दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा अवसरको रूपमा जुन तनहुँको जस्तो अवसर र जितका साथ संसद छिर्ने र एउटा चर्चाका बिच, र अर्को इलामको जस्तो चुनौती पनि आउन सक्छ तपाईँलाई दुवैलाई। यो तपाईँहरूको प्रस्तुति, तपाईँहरूको जुन चुनाव हुन्छ यसले पार्टीको साखसँग सोझै जोडिन्छ। आगामी 1.5 वर्षमा चुनाव छ, त्यसमा धेरै ठुलो प्रभाव पर्न सक्छ कार्तिक 17 गतेको पछि केही दिन पछिको नतिजाले। यसको लागि कति तयार हुनुहुन्छ? जुन आरोपहरू आउन सक्छ, जुन तपाईँ अब पार्टीले नतिजाले फरक पार्न सक्छ होइन, यसको बारेमा कसरी विश्लेषण गरिरहनु भएको छ?
यस्तो छ। अब पहिलो कुरा भने ग्राउन्ड रिपोर्टिङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कुनै पनि निर्वाचनमा। मलाई लाग्छ रुपन्देही क्षेत्र नम्बर 3 को जुन माहौल हामीले हेऱ्यौँ भने योभन्दा पहिला स्थानीय योभन्दा पहिलाको निर्वाचनमा हामीले समानुपातिक कति मत ल्याएका थियौँ भन्दाखेरि 14-15 हजार हामीले लिएर आएका थियौँ। त्यसको डबल आयो भने हामीले जित्न सक्ने अवस्था रहेछ। जुन बेलामा हामीसँग सङ्गठन पनि थिएन, नेता थिएनन्, त्यहाँको स्थानीय कमिटीहरू थिएनन्, त्यो अवस्थामा नै हामीले त्यत्रो मत ल्याइसकेका छौँ। भनेपछि त्यसको डबल मत ल्याउन हामीलाई कुनै पनि अप्ठ्यारो अवस्था छैन। हामीले लगभग निर्वाचन जित्दैछौँ भन्ने कुरा लगभग हामी सबैतिरबाट पनि अथवा जनतामा जाँदै गर्दा पनि तपाईँहरू मेहनत पनि गर्नु पर्दैन, हामी त त्यसै घन्टीमा दिन्छौँ, त्यस्तो प्रतिक्रिया दिनुभएको छ।
त्यस्तो प्रतिक्रिया दिनुभएको छ
यो र 84को हकमा चाहिँ जनताहरूले कन्जुसाइ गर्नुहुन्न। त्यसपछि चाहिँ हाम्रो अनुहारहरू, हामीले गरेका गल्ती कमजोरीहरू चाहिँ उहाँहरूले केलाउनुहुन्छ, त्यो स्वाभाविक पनि हो।
सजग हुनुहुन्छ होला नि, हामी इलामको जस्तो पनि हुन सक्छौँ है भन्ने सजगता एउटा किसिमको छ कि छैन?
त्यो छ। हामीले त्यो इलामको भन्दा अलिकति फरक नै छ हाम्रो भेग, अलिकति भनौँ न तराईको क्षेत्र होइन, अलिकति बढी इन्फर्मेसनको अथवा बढी इन्फ्रास्ट्रक्चरको पनि डेभलपमेन्टले गर्दै गर्दाखेरि त्यहाँको अलिकति त्यो भनौँ न मान्छेको मोड अफ थिङ्किङहरूमा पनि अलिकति फरक पनि चाहिँ मैले पाएको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले चितवन दोहोऱ्याउँछौँ, इलाम होइन, हामी चितवन चाहिँ दोहोऱ्याउँछौँ भनेर चाहिँ हामी हिँडिराखेका छौँ।
अन्त्यमा अब केही छिनपछि नतिजा आउँछ, म त्यो नतिजामा के अपेक्षा गर्नुभएको छ, कस्तो आउला भन्ने त्यतातिर जान चाहन्न। ल आज तपाईँको पक्षमा नतिजा आइदिएर कार्तिक 17 गतेको नतिजा पनि तपाईँको पक्षमा पर्यो भने पहिलोपटक सदन छिर्दै गर्दा तपाईँले एउटा युवा सांसदको हिसाबले प्रस्तुत गर्ने त्यो भिजन, त्यो मिसन, एजेन्डा, नीति के हुन्छ होला जनतालाई बताइदिनु।
यो विषयमा मैले अस्ति ब्लु प्रिन्टमा पनि राखेको छु, त्यस विषयमा अलि तपाईँहरूले गम्भीर रूपमा अध्ययन गर्न सक्नुहुन्छ।
एउटा एजेन्डा।
जस्तो मैले केही विषयहरू नीतिगत रूपमा उठाएको छु। हाम्रो देश विकास नहुनुको प्रमुख कारण भने नीतिगत रूपमा हुने सबै खालका भ्रष्टाचार र अनियमितता हो। अब जस्तो भनौँ न हाम्रो भ्रष्टाचार निवारण ऐन हेरौँ होइन, अब कस्तो व्यवस्था छ भन्दाखेरि त्यहाँ अब जतिसुकै भ्रष्टाचार गरेको भए पनि 10 देखि 14 वर्षसम्म कैद बसेपछि हुने भन्ने खालका त्यति त्यति कमजोर कानुनी प्रावधानहरू छ। त्यसै गरेर विशेष अदालतबाट हेरौँ न, हामीले 3 महिनामा जुनसुकै मुद्दा पनि टुङ्गिन्छ, तर अदालतले बेल चाहिँ सबैलाई दिइरहेको अवस्था छ, जमानत सबैलाई दिएको छ। अब भ्रष्टाचारले यति जगटिएको देशमा के हामीले त्यति सजिलैसँग भ्रष्टाचारमा उम्किन सक्ने गरेर कानुन बनाउने हो त? अथवा अहिले अर्बौँका डिलिङ हुँदै गर्दाखेरि जम्मा 10 करोडभन्दा बढीका चाहिँ मुद्दाहरूमा लाग्ने सजाय चाहिँ 1 करोडभन्दा के अरे 1 अर्बभन्दा माथिका कसुरहरूमा पनि हामीले गर्ने हो त? एउटा कुरा त्यो भयो। दोस्रो तेस्रो कुराहरू हामीले हेऱ्यौँ भने हामीले सरकारलाई कानुनी शासनमा बाँध्नुपर्ने अहिले अवस्था छ।
हजुर,
अहिले हेरौँ न, हाम्रै पार्टीका सभापतिलाई विरुद्ध भएको राजनीतिक प्रतिशोधको विषयमा त मलाई लाग्छ मैले त महाधिवक्तालाई झिकाएर सदनमा प्रश्न गर्नुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। किन भन्दाखेरि नै मैले भन्न खोजेको अत्याधिक अभियोजन र राजनीतिक अभियोजन जस्तो हामीले देख्यौँ नि, अब पहिला नचलेका मुद्दाहरू पूरक मुद्दा भनेर चाहिँ लगेर गएर जोडिदिने होइन।
सभापतिमाथिको प्रश्नलाई उठेको प्रश्न। हजुर,
त्यसै गरेर कुनै अब जस्तो चितवनमा हामीले देख्यौँ मुद्दा नचले फलानु फलानु मुद्दा नचलाउने भनेर सरकारी वकिलले निर्णय गरेको छ भने त्यो सरकारी वकिललाई चाहिँ कारबाही स्वरूप चाहिँ अब यहाँ केन्द्रमा झिकाइदिने भन्ने खालको अभ्यासले जसरी हुन्छ अत्याधिक राज्य शक्ति प्रयोग गरेर कुनै व्यक्तिलाई प्रतिशोध साधौँ भन्ने खालको अभ्यास जुन भएको छ त्यसमा चाहिँ मलाई लाग्छ मैले महान्यायाधिवक्तालाई सदनमा झिकाएर प्रश्न गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैछ। अब हेरौँ के हुन्छ, अब आजको यहाँ उम्मेदवार चयन हुन्छ हुँदैन, पछि यहाँ भएपछि पनि अथवा भोलि जनताले कसरी हेर्नुहुन्छ मलाई, अरू राजनीतिक दलका उम्मेदवारहरूसँग पनि मलाई लाग्छ तराजुमा राखेर नै जोख्नुहुनेछ।
हजुर,
त्यसपछि त्यो भएछ भने मैले अरू थप पनि धेरै कुराहरू छ, मैले ब्लु प्रिन्टमा त्यो पनि मैले पब्लिसाइज नै गरौँला, ब्लु प्रिन्टमा त्यो आउँछ पनि, पार्टीले पनि सार्वजनिक रूपमा गर्ने नै छ।
गर्न बाँकी कुरा धेरै छ,
त्यो अवस्थामा चाहिँ मैले तपाईँहरूलाई सबै मैले गर्न खोजेका कुराहरू के के छन्, मलाई लाग्दैन अहिलेको 2 वर्षमा मैले त्यति सबै पुरा गर्न सक्छु, तर एउटा चाहिँ भनौँ न फ्रेमवर्क आर्किटेक्ट मैले बनाएर केही प्राइभेट बिल्सहरू होइन, एउटा निजी विधेयकहरू सदनमा लगेर राख्न सके भने पछि सरकार आउँदै गर्दा 84 पछि सरकारले पास पनि गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है।
खाका तयार पारेर। हस्
हस् हस्,
तर एउटा अन्तिम प्रश्न, जस्तो
धन्यवाद।
कति सोध्नुहुन्छ।
तपाईँहरूले यो लोकतान्त्रिक पद्धति मार्फत जसरी यो प्रक्रिया गरिरहनु भएको छ, यसलाई लिएर जो अहिले बढी टार्गेटमा रहनुभएका कङ्ग्रेसका महामन्त्रीले नै यसको प्रशंसा पनि गर्नुभएको छ। कतिपयले भने यो के खालको रियालिटी सो जस्तो बनाएको भन्ने खालका पनि आइरहेका छन्। यो पद्धतिलाई यहाँले कसरी लिनुभएको छ, जसरी आइरहेको छ नि टिका टिप्पणी, यसलाई कसरी हेर्नु,
मैले चाहिँ यसलाई एकदम अवसरको रूपमा लिएँ। एउटा एक हिसाबले भन्यो भने एउटा प्रोग्रेसिभ डेमोक्रेसीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि उम्मेदवार पार्टीले दिएको उम्मेदवारले भोट हाल्ने कि नहाल्ने मात्रै अधिकार जनतामा सीमित हुनु हुँदैन, राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि जनताको से हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले यो विधि प्रक्रियाले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको जुन एउटा उम्मेदवार छनौट विधि भनौँ अथवा कार्यविधि भनौँ, यसले अब अन्य राजनीतिक दललाई अब लोभ्याउन थाल्यो है। मैले थाहा पाउँदैछु अब केही राजनीतिक दलले त्यहीँ अब भनौँ न रुपन्देही क्षेत्र नम्बर 3 मै पनि यही अभ्यास चाहिँ हामीले पनि सुरु गरौँ, प्राइमेरी इलेक्सन गरौँ भनेर केही अन्य राजनीतिक दलले पनि सुरु गर्दै हुनुहुन्छ रे भन्ने कुरा पनि मैले सुन्नमा आएको छ।
ए यस्तो पो गर्नुपर्ने रहेछ भन्ने।
तपाईँहरूले पनि त्यो कुरा लगभग अब बिस्तारै थाहा पनि पाउनु होला। र यसले चाहिँ 84मा चाहिँ अरू राजनीतिक दललाई टिके प्रथा चाहिँ हटाउने भयो र हामी सबै यो टिके प्रथाको विरोध गरौँ, परिवारवादको विरोध गरौँ, नातावादको विरोध गरौँ। अब अस्ति हेरौँ न, सर्वोच्च अदालतले एउटा बालकृष्ण नेउपानेको रिट निवेदनमा भन्यो क्या होइन, कस्तो भन्दाखेरि आर्थिक सामाजिक र शैक्षिक रूपले पछाडि परेको वर्गलाई मात्रै समानुपातिक प्रतिनिधित्व दिनुपर्ने हो। अहिले देख्छौँ नि हामी समानुपातिक प्रतिनिधित्व सदनमा त्यस्तो व्यक्तिलाई मात्रै दिनुपर्ने हो, तर यहाँ चाहिँ नेताका श्रीमती भएका कारणले, नेताका साली भएका कारणले पनि यस्तो अवसर धेरैले पायो भनेर मलाई मेरो निर्वाचन क्षेत्रमा घर दैलो गर्दै गर्दाखेरि त्यस्तो चाहिँ नगर्नु होला है भनेर पनि मलाई सचेत गराउँदै हुनुहुन्थ्यो। र जुन कुरा चाहिँ हाम्रो पार्टीको मलाई लाग्छ विधानले पनि त्यो कुरालाई निषेध गरेको छ। त्यही भएको अवस्थाले गर्दा मलाई लाग्छ यो एउटा प्रोग्रेसिभ डेमोक्रेसीको एक्सर्साइज हो। यसले जनतालाई चुनावमा मात्रै होइन अथवा निर्वाचन आयोगले गर्ने चुनावमा मात्रै होइन, त्योभन्दा अगाडि राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि आफ्नो बोली अथवा आफ्नो से राख्ने अवसर दिएको छ। त्यही भएर यसलाई हामीले एकदम प्रोग्रेसिभ, अझै यसलाई कति रिफाइन गर्न सकिन्छ, कस्तो बनाउने भन्ने विषयमा बरु हामी सम्पूर्ण हाम्रो नागरिक समाजबाट चाहिँ यसमा थप ओपिनियन लिन सक्छौँ, तर यसलाई चाहिँ यो भद्दा हो, मजाक हो भनेर चाहिँ त्यसरी चाहिँ कहिले पनि परिभाषित गर्न सकिँदैन।
हस्, thank you so much.
Thank you.
Thank you so much.
अब तपाईँ त एउटा वरिष्ठ डाक्टर भएको हिसाबले पनि होइन, यत्रो लामो समय तपाईँ त्यही जिल्लामा काम गर्दै गर्दै आउनुभयो र आज एकजना सम्भवतः 4 बजेपछि एकजना उम्मेदवारको नाम आउँदैछ, त्यो नाम सुन्नका लागि र त्यो नाम मेरो पर्छ कि पर्दैन भनेर कतिको कौतूहलता छ तपाईँलाई?
मलाई जस्तो मेरो नाम पर्ने नपर्ने कौतूहलता भन्दा पनि हामी मध्येको एउटा अनुहार पक्का हुन्छ भन्ने थाहा छ। हामी एकजना 9जना मध्ये एकजना चाहिँ हाम्रो रासोपाको सम्पूर्ण एउटा अनुहार हुन्छ भन्ने पक्का थाहा छ। जो भए पनि हामी साथमा बसेर अगाडि हिँड्ने चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ। त्यसले गर्दाखेरि कौतूहलता मलाई को होला भन्ने मात्रै छ, म होला भन्दा नि को होला भन्ने चाहिँ छैन।
जस्तो शुभचिन्तकहरूले अहिले तपाईँलाई पनि लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? जस्तो भित्र के सन्देश चाहिँ लिएर जाँदै हुनुहुन्छ तपाईँले? स्पेसल हुन्छ नि त, उहाँको स्वास्थ्य अवस्थादेखि सबै कुराहरूको त्यो चिन्ता पनि बिचमा थियो। तपाईँ यता सम्भावित उम्मेदवार को आकाङ्क्षी भएको नाताले तपाईँले भित्र पहिला त भेट्न पाउनु भएको थिएन, अब आज बल्ल भेट्न जाँदै हुनुहुन्छ, के छ?
त्यही त, म हेल्थ सेक्टरको हिसाबले पनि म पक्का पनि स्वास्थ्य सम्बन्धी पनि कुरा दुई चारवटा त उहाँसँग गर्छु नै होइन। र मलाई जहाँसम्म विश्वास छ अहिलेसम्म उहाँको स्वास्थ्य राम्रै छ भन्ने सुनेको छु, मैले भेटेको त छैन। तर सबैजना हाम्रो विशेष गरी रुपन्देही टिमबाट हामीलाई हेरिराख्नु भएको र देशबाटै सबै हेरिराख्नु भएको सबै जनतालाई चाहिँ मैले चाहिँ हामीलाई विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्, हामी जे गर्दैछौँ राम्रोको लागि र एउटा चाहिँ सकारात्मक परिवर्तनको लागि यो सबै एज अ टिम हामी गर्दैछौँ र हजुरहरूको जुन विश्वास छ त्यो विश्वासमा हामी अटल र एकदमै एकदमै खरो र एकदमै करेक्ट हामी चाहिँ उत्रिनेछौँ भन्ने म उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ भन्न।
जस्तो एउटा के हुन्छ भने अब उम्मेदवार नेपालमा देखिएको प्रचलन सम्भावित भनेरै आइरहेको हुन्छन्, लास्टमा एकजना छानिने हो जुन सुकै पार्टीको भए पनि। अब यहाँ उहाँलाई जिताउने नजिताउने भन्ने खालका प्रचलन हुन्छ नि, अब जो आए पनि तपाईँहरू सहर्ष रूपमा सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले यो कुरा सायद म भन्दा पनि हामी सबैले पनि एकैचोटि भनि पनि रहेको छौँ। हामी जो आए पनि हामी जिताउनको लागि हिँड्ने हो, किनभने यसलाई एउटा व्यक्तिलाई जिताउन हिँडेको होइन। हामीले एउटा हाम्रो सोचलाई रविज्यूले जुन राख्नु भएको छ त्यो सोच र यो नयाँ परिवर्तनलाई चाहिँ हामीले चाहिँ जिताउन हिँड्ने हो, जुन चाहिँ एउटा घन्टी समग्र रूपमा घन्टीलाई चाहिँ हामी चाहिँ जिताउन हिँड्छौँ भन्ने हामीले।
हस्, हुन्छ डाक्टर साहब, धन्यवाद छ।
Thank you.
यति बेला।